मैले यसरी वचन बोल्दाखेरि एकजना आमा बसेको देखिन्थ्यो, तर हिजो आज उहाँ हुनुहुन्न। राधिका आमा हाम्रो मण्डलीमा लामो समयसम्म सेवा सङ्गति गर्दै रहनुभएको आमा, तर समयको अन्तरालमा उहाँले हामीलाई छोडेर जानुभयो। त्यस्तै किसिमले थुप्रै अरू प्रभुका छोराछोरीहरू आज हामीसँग छैनन्। त्यसले हामीलाई देखाउँछ कि जीवन कति छोटो छ र यो छोटो जीवनमा हामी कस्तो प्रकारले बाँचिरहेका छौँ, कसरी जीवन बिताइरहेका छौँ भनेर त्यति बेलामा मात्र हामी कहिलेकाहीँ प्रश्न गर्दछौँ, जब हाम्रो बिचबाट हाम्रा प्रियजनहरू संसार छोडेर जान्छन्। तर परमेश्वरको वचनले हामीलाई प्रत्येक दिन गन्नको लागि आज्ञा दिएको छ, ताकि हामी यो नबिर्सौँ कि यो जीवन आज भोलि भरे भन्दै कुनै पनि बेला यस संसारबाट बिदा हुन सक्छ। आज म यहाँको सामनेमा त्यसै विषय अन्तर्गत भजन सङ्ग्रह 90लाई पढ्न चाहन्छु। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आज मेरो मुख्य विषय यसै पदबाट हुनेछ। 12 पद भजन सङ्ग्रह 90:12 भन्छ, हाम्रो आयु ठिकसँग गन्न सिकाउनु, हामीलाई गन्न सिकाउनुहोस्। र कुनै वास्तवमा भन्न खोजेको हाम्रा दिनहरू हामीलाई ठिकसँग गन्न सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। जो मानिस आफ्नो यो क्षणभङ्गुर शरीरको वास्तविकतालाई सधैँ याद गर्दछ, उसले त्यसपछि आफ्नो हातमा भएका दिन ठिकसँग गन्दछ र आफ्नो जीवनलाई पनि बुद्धिमानीपूर्वक अगाडि लैजान्छ। यो जीवन एकदमै छोटो छ, त्यसै कारण यो छोटो जीवनलाई हामीले मध्यनजर गर्दै आफ्नो हातमा भएको जति पनि समय बाँकी छ त्यसलाई अर्थपूर्ण तरिकाले जिउनको लागि बाइबलले आह्वान गर्दछ। जीवन छोटो छ। जसरी तपाईँले आजको दिन सुरुवात गर्नुभयो, सायद त्यस्तै प्रकारका घटनाहरू घट्दै घट्दै मण्डलीसम्म आइपुग्नु भएको छ। मण्डलीमा बस्दाखेरि कस्तो प्रकारको वातावरणमा तपाईँले त्यो समय बिताउँदै हुनुहुन्छ, त्यसै वातावरणबाट तपाईँ घर फर्कनु हुनेछ र साँझ पनि त्यस्तै प्रकारले आफ्नो बिस्तारमा पल्टिनु हुनेछ। यदि सुरुवातमा बिहान उठ्दाखेरि नै तपाईँले आजको दिन परमप्रभुले मलाई दिनुभएको दिन हो, आज म यो दिन अर्थपूर्ण तरिकाले जिउनेछु, यसलाई म खेर फाल्ने छैन भनेर आफ्ना छोराछोरीसँग, लोग्ने स्वास्नी, आमा बाबुसँग, परिवारका सदस्यसँग ठिक प्रकारको जीवन बिताउँदै अनि बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ टेम्पो चढ्दा, ट्याक्सी चढ्दा, बस चढ्दा अथवा आफ्नै गाडीमा, मोटरसाइकल साइकलमा आउँदा हिँड्दा बाटोमा कतिपटक मानिसहरूले त्यत्तिकै तपाईँलाई रिस उठाइदिन सक्छन् र पनि त्यस्तो स्थितिमा पनि होइन, आज म यो दिन खेर फाल्न चाहदिनँ, कुनै मानिसको प्रतिक्रियाको कारण म मेरो दिनलाई व्यर्थकोमा बनाउँदिनँ भनेर मण्डलीमा आउनुहुन्छ। मण्डलीमा आउँदाखेरि पनि कहिलेकाहीँ विश्वासीहरू यस्तो भइदिन्छन्, कसैले रिस उठाइदिन्छन्, कसैले त्यहाँनिर अनावश्यक शब्द बोलिदिन्छन्, कुनै प्रकारको जोक गरिदिन्छन्, त्यसले पनि हाम्रो मुड अफ हुनसक्छ। त्यस्तो स्थितिमा पनि भन्नुहुन्छ, होइन होइन, म मण्डलीमा परमप्रभुको खोजी गर्न आएको हुँ, परमेश्वरको आराधना गर्न आएको हुँ, म यो दिन भोलि यो मेरो लागि आउने छैन, आजको दिन जो मेरो हातमा छ यो म अर्थपूर्ण तरिकाले बिताउन चाहन्छु, परमेश्वरमा रमाउन चाहन्छु, मानिससँग खुसी साथ सङ्गति गर्न चाहन्छु र घर फर्किएपछि आनन्दका साथ आफ्नो बिस्तारामा पल्टिँदाखेरि पनि भन्न सकौँ, हे परमेश्वर धन्यवाद, आजको दिन तपाईँले मलाई आशिषमय दिन भएर जिउनको लागि मद्दत गर्नुभयो भनेर राति निन्द्रामा पनि त्यस्तै प्रकारको आनन्दमय निन्द्रामा म जान सक्छु र भोलि बिहान फेरि त्यो प्रत्येक दिन त्यसरी नै जिउन सक्छु भनेदेखि वास्तवमा मेरो जीवन अत्यन्तै अर्थपूर्ण जीवन बन्न जान्छ। भोलि जिउँला, आउने साल गरौँला, पछि गरौँला, पछि ठिक होला भनेर म बसेको खण्डमा मेरा प्रत्येक दिन खेर गएका हुन सक्छन्। बिहान सानो कुरामा रिस उठेको थियो भनेदेखि दिनभरि त्यो रिसले तपाईँको दिन तितो बनाइदिन सक्छ। त्यसै कारण यो जीवन छोटो छ।
रिस, राग, कलह, झैझगडा, लोभ, लालच, पाप, अपवित्रतामा खेर फालेका क्षणहरू कहिल्यै फर्केर आउने छैनन्। बरु त्यसको सट्टामा हरेक क्षण प्रेम, सद्भाव, पवित्रता, माया, आदर, इज्जत, आनन्दमा बिताएका क्षणहरू चाहिँ हाम्रो मस्तिष्कमा सदाकालको लागि सम्झना स्वरूप रहि नै रहन्छन्। जब जब हामी सम्झिन्छौँ त्यो क्षण, त्यसपछि हामी त्यत्तिकै आनन्दित हुन्छौँ। जसै आज तपाईँ मण्डलीमा हुनुहुन्छ, आशा मण्डलीमा आउनुभएको छ र आशा मण्डलीमा सेवा सङ्गति गर्दै गर्दा कसैसँग तपाईँले फोटो खिच्नुभयो, कसैसँग तपाईँले सेल्फी खिच्नुभयो। आज त तपाईँको हात हातमा मोबाइलमा क्यामेराहरू छन् र राम्रो मिठो सङ्गति गर्नुभयो, त्यो फोटो तपाईँले बचाउनुभयो। 5 वर्ष 10 वर्षपछि सायद त्यो व्यक्ति अचानक संसारबाट बिदा हुँदाखेरि पनि तपाईँसँग सम्झना छ, ओहो फलानु दिनमा फलानु व्यक्तिसँग मैले फोटो खिचेको थिएँ, आज त्यो व्यक्ति संसारमा नभए पनि त्यो व्यक्तिसँग मैले बिताएको सुन्दर क्षणको सम्झना मसँग छ। हरेक क्षणको महत्त्व छ, हरेक क्षणको मूल्य छ। त्यो व्यक्तिले मात्र बुझ्दछ जसले हाम्रो यो क्षणिक जीवनको अर्थ थाहा पाएको हुन्छ। भन्नु छ, म भोलि नहुन सक्छु। आज आशा मण्डलीमा आउन प्रभुले अनुग्रह गर्नुभयो, सायद भोलि म यहाँ नआउन सक्छु, बिउजिन पनि नसक्ने अवस्था आउन सक्छ। त्यसै कारण आजको दिन अर्थपूर्ण तरिकाले हामी जिउँ भनेर नै मोशाले त्यसै कारण भन्छ, हाम्रो आयु ठिकसँग हामीलाई गन्न सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। मलामी जाँदाखेरि मात्रै ओहो हामी त मर्छौँ भन्ने विचार होइन। प्रत्येक दिन बाँच्दाखेरि, बिहान उठ्दाखेरि प्रभु धन्यवाद, तपाईँले मलाई एक दिन फेरि दिनुभयो। प्रभु धन्यवाद, मण्डलीमा आउँदाखेरि आज मलाई अर्को दिन दिनुभयो। प्रत्येक दिन तपाईँ र म जब यस किसिमले अर्थपूर्ण तरिकाले जिउँदछौँ भनेदेखि थाहै नपाइकन हाम्रो जीवन नै अर्थपूर्ण हुन्छ। किनभनेदेखि एक एक पल नै हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो र एक एक पल थपिँदै हाम्रो जीवन बन्दै जान्छ। त्यसै कारण मोशाले भन्छ, हे परमेश्वर, तपाईँ त अनन्त हुनुहुन्छ प्रभु, तपाईँ अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर, तपाईँ नै हाम्रो शरणस्थान, तपाईँ नै हाम्रो वासस्थान। तर हामी त क्षणभङ्गुर शरीर लिएर माटोमा एक दिन हामी फर्केर जानेछौँ। त्यसै कारण प्रभु, जति दिन हाम्रो हातमा छ त्यो 70-75 वर्षको उमेरमा हामी जानुभन्दा पहिला नै हे परमेश्वर, प्रत्येक दिन अर्थपूर्ण तरिकाले जिउनको लागि ज्ञान बुद्धि दिनुहोस्। र त्यो बुद्धि प्राप्त गर्ने एउटा महत्त्वपूर्ण कडी भनेको नै तपाईँ र मेरो यो मृत्युलाई जहिले पनि याद गर्नु। एक दिन हामी यहाँ हुने छैनौँ। अहिले म तपाईँको सामनेमा बोल्दैछु, अबको केही समयपछि आउन सक्छ त्यो व्यक्ति त्यहाँ रहने छैन। त अहिले तपाईँसँग जुन म बोल्दैछु त्यो मेरो निम्ति एउटा महत्त्वपूर्ण क्षण हो। त्यो एउटा सम्झना स्वरूप, सम्झना लायकको क्षण बनेको खण्डमा जब म यस संसारबाट बिदा हुने बेला आउँछ, त्यति बेला पनि परमेश्वरको उपस्थितिमा जानको लागि हात उचाल्दै प्रभुलाई हेर्दै भन्न सक्छु, प्रभु धन्यवाद, मलाई तपाईँले आशा मण्डलीमा यति राम्रो समय दिनुभयो, यति राम्रो सेवा गर्ने मौका दिनुभयो। परमेश्वर, मैले जाने जति गरेँ प्रभु, मैले सक्दो जति गरेँ, अब म तपाईँकोमा आउन तयार छु। र त्यो दिन प्रत्येक व्यक्तिको जीवनमा आउनेछ। एक दिन हामी प्रभुको सामनेमा जानेछौँ। तर जानुभन्दा पहिला यस संसारमा रहुन्जेल कस्तो प्रकारको जीवन तपाईँ जिउँदै हुनुहुन्छ? क्रिस्चियन विश्वासी त तपाईँ हो, धर्म त तपाईँले सायद बदल्नुभयो होला, तर प्रत्येक क्षण अर्थपूर्ण बन्यो या बनेन, प्रत्येक दिन अर्थपूर्ण बन्यो या बनेन, त्यो तपाईँ र मैले सोध्नुपर्नेछ। त्यसपछि त्यो प्रत्येक दिनलाई अर्थपूर्ण बनाउनको लागि अर्को एउटा सत्यता हामीले बिर्सनु हुँदैन। त्यो के भनेदेखि परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ। त्यसै कारण हामी उहाँसँग दिनदिनै हिँडुल गर्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। हुनसक्छ तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्न सक्नु भएको छैन, कारण कहिलेकाहीँ हामी आफ्ना पाप र अधर्ममा अल्मलिरहेका हुन सक्छौँ, आफ्ना खराब आदतमा अल्मलिरहेका हुन सक्छौँ, आफ्ना भुल गल्तीमा अल्मलिरहेका हुन सक्छौँ र त्यति बेला लाग्न सक्छ सायद परमेश्वरले त मलाई त्यति वास्ता गर्नुहुन्न कि क्या हो। होइन, बाइबलले भन्छ जसले येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्दछ त्यस व्यक्तिलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुने छैन। बाइबलले त यहाँसम्म भन्नुहुन्छ कि चूर्ण मन भएका, मन भाँचिएकाहरूलाई प्रभुले कहिल्यै त्याग्नुहुन्न। मन टुटेकाहरू अर्थात् जो आफ्नो भुल गल्ती र अपराधलाई देखेपछि दुखित हुन्छन्, पश्चातापी बन्छन् र भन्छन्, हे परमेश्वर, म यो पापमा बस्न त म चाहदिनँ, तरै पनि प्रभु बेला बखतमा म यस्तो प्रकारको जीवन बिताइरहेको छु जुन जीवनले गर्दाखेरि तपाईँसँगको सङ्गति टुटेको महसुस गर्दछु। मण्डलीमा आउँदाखेरि सबैजना हात उचालेर, स्वर उचालेर तपाईँलाई बडो ध्यानमग्न भएर आराधना गर्दछन्, तर म कता कता गरुङ्गो हृदय लिएर मान्छेलाई देखाउनको लागि म हात उचालिरहेको छु, मान्छेलाई देखाउनको लागि म आवाज उचालिरहेको छु, तर हृदयभित्र चाहिँ प्रभु तपाईँ कता टाढा हुनुभएको जस्तो महसुस भइरहेछ भन्ने भावना तपाईँमा आउन सक्छ। त्यो तपाईँको भावना हो, तर परमेश्वरको भावना त्यो होइन। जस कसैले येशू प्रभुतिर आफ्नो आँखा उचाल्छ, आफ्नो पाइला उचाल्छ र प्रभुतिर आउँदछ भनेदेखि परमेश्वर त्यसतिर अझ दौडेर आउनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। येशू ख्रिस्टको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन, कुनै चिज वस्तुले पनि अलग गर्न सक्दैन भनेर बाइबलले भन्दछ। यदि सक्छ भने तपाईँ र मेरो आफ्नै गलत सोचाइ, गलत धारणा, अविश्वास, अनाज्ञाकारिता र पापपूर्ण जीवनशैलीले हामीलाई परमेश्वरबाट अलग गरिदिएको महसुस हामी गर्दछौँ। तर परमेश्वर हामीबाट कहिले पनि अलग हुनुहुन्न। त त्यो पाप र अधर्मले हामीलाई परमेश्वरबाट अलग गरिएको महसुस भइरहेको बेला परमेश्वरको नजिक हामी जानको लागि उत्सुक हुनुपर्छ। एक दिन होइन, दुई दिन होइन, प्रत्येक दिन। अनि त्यो परमेश्वरसँगको हिँडाइ चाहिँ बिहान तपाईँ बिस्तराबाट, निन्द्राबाट बिउजने बित्तिकै कस्तो प्रकारको सोचाइ लिएर तपाईँ उठ्दै हुनुहुन्छ, पलङबाट भुइँमा खुट्टा टेक्नुभन्दा अगाडि तपाईँको मगजमा कस्तो विचार उत्पन्न भएको छ, त्यसै क्षण यो परमेश्वरसँगको हिँडाइको अवस्था निर्धारण हुन जान्छ। त्यसै कारण पलङबाट उठ्दाखेरि ओहो, आज म कहाँ जाउँला, के गरौँला, के गर्ने होला, समस्या समस्या छ, रोग ब्याजले दुःख दिएको छ, आर्थिक समस्याले दुःख दिएको छ, परिवारमा कलह छ, छोराछोरी बिग्रेका छन्, काम डमाडोल छ, यी संसारका कुराहरूमा हामी बढी मन लगाएर उठ्नुको सट्टा बिहान निन्द्राले छोड्ने बित्तिकै पलङबाट उठ्नुभन्दा पहिले नै आफ्नो मगजमा तपाईँले भन्नुहुन्छ, हे परमेश्वर, रातिको मिठो निन्द्राको लागि धन्यवाद, र अब आज यो नयाँ दिन सुरु भयो, हे परमेश्वर, तपाईँसँग सँगै हिँड्नको लागि मलाई सहायता गर्नुहोस्। प्रभु, आजको दिन पूर्ण रूपले म तपाईँको हातमा सुम्पदै यो बिस्तराबाट उठ्न चाहन्छु भन्दै आफ्नो मगजमा, आफ्नो मनमा, र यदि सक्नुहुन्छ भनेदेखि उठ्ने बित्तिकै त्यसपछि मुखबाटै प्रभुलाई धन्यवाद दिएर, मुखबाटै त्यो दिन प्रभुको चरणमा सुम्पेर तपाईँ भान्सामा जानुहुन्छ कि बाथरुममा जानुहुन्छ कि अथवा कामतिर जानुहुन्छ कि, त्यो हर गतिविधिमा जाँदाखेरि पनि मन मस्तिष्कमा तपाईँ परमेश्वरलाई सम्झिरहनु भएको छ र परमेश्वरसँग वार्तालाप गर्दै हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ। त्यसै प्रकारको जीवनशैलीलाई नै बाइबलले परमेश्वर सँगसँगै हिँड्ने मानिस भन्दछ। कारण यदि हामी परमेश्वरसँग हिँड्न जान्दैनौँ, परमेश्वर मेरो नजिक हुनुहुन्छ भन्ने तथ्यलाई स्वीकार गर्दैनौँ र त्यसलाई महसुस गर्दैनौँ भने त्यसपछिको यो क्षणभङ्गुर जीवन एकदमै कहाली लाग्दो हुन्छ। जति जति हामी उमेरमा बुढो हुँदै जान्छौँ त्यति त्यति जीवनसँग एक प्रकारको खिन्नता महसुस हुँदै जान्छ। ओहो, हिजो त 30-40 वर्षको हुँदा त म त अझ के गरौँला भन्ने जोस थियो, अब 50मा लागे, अब 60मा लागे, 70मा लागे, अब त मर्ने दिन आइसके। परमेश्वर बिना, परमेश्वरको सँगसँगैको हिँडाइ बिनाको क्रिस्चियन जीवन पनि खाली र रित्तो हुन्छ भन्ने कुरा प्रभु येशूले यूहन्ना 15:5 यसरी भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। दाखको बोट भन्ने बित्तिकै त्यसले स्थायित्व देखाउँछ। येशू प्रभुलाई चट्टान पनि हामी भन्दछौँ। येशू प्रभु सनातनदेखि सनातनसम्मको परमेश्वर भनेर मोशाले पनि आफ्नो प्रार्थनामा भन्दै हुनुहुन्छ। र यो बोटले, यो चट्टानले, यो जग छ जुन कहिल्यै नहल्लिने जग, येशू प्रभुले भन्दै हुनुहुन्छ, संसारमा धेरै कुराहरू हल्लिरहेका छन्, उथुल पुथुल भइरहेको छ। हाम्रै देशलाई हेर्नुहोस्, हिजो अस्ति मै हुँ भन्ने व्यक्तिहरू आज कहाँ पुगेका छन् र हिजो अस्ति कसैले पनि वास्ता नगर्ने व्यक्तिहरू आज शक्तिशाली बनेका छन्। संसारमा उथुल पुथुल भइरहन्छ, समाजमा परिवर्तन भइरहन्छ, जीवनमा उतार चढाव आइ नै रहन्छ, तर एउटै चिज मात्रै सदाकाल स्थिर रहन्छ, त्यो चाहिँ हो परमेश्वर। त्यसै कारण यो क्षणिक जीवनलाई पनि अर्थपूर्ण तरिकाले, सुरक्षित तरिकाले र आनन्दित जीवन हामीले जिउने हो भनेदेखि येशू प्रभु भन्नुहुन्छ, जसरी एउटा हाँगा रुखमा टाँसिएर सुरक्षित रहन्छ, त्यस्तै किसिमले तिमीहरू पनि ममा रहो। किनभनेदेखि यदि ममा रहेनौ, मबाट अलग भएर येशू प्रभुसँग हिँड्न छोडेर तपाईँ गलत मानिसहरूसँग हिँड्न लाग्नुभयो भनेदेखि त्यसले तपाईँको जीवनमा कहिले पनि स्थिरता दिने छैन, आनन्द दिने छैन। येशू प्रभुसँग हिँड्नुको सट्टा, शनिबार मण्डलीमा आउनुको सट्टा तपाईँ संसारका मनोरञ्जनका कुराहरूतिर लाग्नुभयो, फिल्म हेर्न जानुभयो, मण्डलीमा आउनुको सट्टा तपाईँ आफ्नै कामधन्दातिर लाग्नुभयो, सङ्गतिमा आउनुको सट्टा तपाईँ संसारका मोज मस्तीतिर लाग्नुभयो भनेदेखि तपाईँ येशूबाट अलग भएर हिँड्न खोज्दै हुनुहुन्छ। परमेश्वरको वचनलाई रात दिन मनमा राख्नुको सट्टा मानिसले भनेका कुराहरू तपाईँको मनमा तपाईँ राख्दै हुनुहुन्छ भनेदेखि तपाईँले फेरि आफैलाई येशूबाट अलग गर्दै हुनुहुन्छ। परिस्थितिहरूलाई आफ्नो मनमा राखेर जिउँदै हुनुहुन्छ भनेदेखि तपाईँ फेरि येशूबाट अलग भएर जिउन खोज्दै हुनुहुन्छ। तपाईँलाई ऋण लागेको छ मानिलिउँ, तपाईँको शरीरमा डरलाग्दो रोग लागेको छ मानिलिउँ, तपाईँको विरुद्धमा शत्रुहरू लागेका छन् मानिलिउँ भने पनि त्यस्तो स्थितिमा पनि जब तपाईँको रोगले तपाईँको मन खाएको छ, ऋणले मन खाएको छ, शत्रुले मन खाएको छ, दिनरात तपाईँ आफ्ना जीवनका ती कहाली लाग्दा अवस्थाहरूलाई मात्रै सोचिराख्नु भएको छ भनेदेखि तपाईँ ख्रिस्टबाट अलग भएर ती परिस्थितिहरूमा बाँचिरहनु भएको छ, जसको कारण तपाईँ र म असमर्थ जीवन, हाम्रो हरेक पल पलको जीवन आनन्दमय हुनुको सट्टामा कहाली लाग्दो बन्न जान्छ। त्यसै कारण यसै अध्यायको 7 पदमा पनि प्रभुले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यौ भनेदेखि त्यसपछि तिमीहरूलाई जे मन लाग्छ माग र सो तिमीहरूको लागि गरिनेछ। येशू ख्रिस्ट तपाईँको नजिक हुनुहुन्छ, त्यो उहाँ सँगसँगै हिँड्नुहोस्। कसरी? बिहान उठ्दाखेरि त्यो मस्तिष्कमा, त्यो मगजमा, त्यो सोचमा उहाँको वचन हाल्नुहोस्। त्यसपछि समय छ भनेदेखि एउटा मात्रै अध्याय अथवा एउटा मात्रै पद भए पनि परमेश्वरको वचन पढ्नुहोस्, खोल्नुहोस्, त्यसलाई आफ्नो हृदयमा राख्नुहोस् र बाटोमा हिँड्दा, काममा जाँदा मुखबाट पनि त्यो परमेश्वरको वचन गुनगुनाउनुहोस्। ती वचनद्वारा तपाईँ ख्रिस्ट येशूमा रहिरहनु भएको छ। जसरी एउटा हाँगा रुखमा टाँसिएको छ, वचनद्वारा, परमेश्वरका प्रतिज्ञाद्वारा हामी ख्रिस्टमा टाँसिएका हुन्छौँ। परमेश्वरका प्रतिज्ञाद्वारा हामी परमेश्वर सँगसँगै हिँडिरहेका हुन सक्छौँ। जब यस किसिमले हामी ख्रिस्टसँग दिनदिनै हिँड्ने व्यक्ति हौँ, खालि शनिबार मात्र आउने होइन, अथवा बुधबार तपाईँ घरेलु सङ्गतिमा जाँदाखेरि मात्र येशूलाई सम्झिने होइन। तपाईँ र मेरो मस्तिष्कमा परमेश्वर हर समय हुनुपर्छ। उहाँका प्रतिज्ञाहरू खेली नै राख्नु पर्दछ। जब जब तपाईँलाई चिन्ता, डर, रिस, क्रोध, तितोपन आउँछ, त्यति बेलामा परमेश्वरका वचनहरूलाई ल्याएर मनमा भएको त्यो सबै नकारात्मक कुराहरू निकाल्नुभयो भनेदेखि तपाईँ ख्रिस्टमा टाँसिएर बसेको व्यक्ति हुनुहुनेछ र त्यसपछि तपाईँको जीवनमा चाहिएका कुराहरू प्रभुसँग माग्दाखेरि परमेश्वरले ती पुरा पनि गर्नुहुनेछ। त्यसकारण तपाईँहरू मेरो जीवन छोटो छ र यो छोटो जीवनलाई अर्थपूर्ण बनाउनको लागि प्रत्येक दिन ख्रिस्ट येशू सँगसँगै तपाईँहरूमा हिँड्न सक्नुपर्छ। त्यो घनिष्ठता, त्यो बडो गजबको सङ्गत हाम्रो परमेश्वरसँग हुनुपर्छ। संसारमा तपाईँको लोग्ने स्वास्नी भन्दा पनि अझ नजिकको सम्बन्ध परमेश्वरसँग हुनुपर्छ। छोराछोरी, आमा बाबु नजिकको मित्रभन्दा पनि अझ गजबको घनिष्ठता तपाईँ र मैले येशू प्रभुसँग विकास गर्नुपर्छ। कुनै अरू मानिसलाई तपाईँ आफ्नो मनको कुरा भन्न सक्नुहुन्न, त्यो कुरो प्रभुलाई कुनै हिचकिचाहट बिना भन्न सक्नुपर्छ। त्यसले देखाउँछ तपाईँ साह्रै नजिकको व्यक्ति हो प्रभुको, र प्रभु तपाईँ सँगसँगै हुनुहुन्छ। तपाईँ ख्रिस्टसँग दिनदिनै हिँड्दै हुनुहुन्छ। जीवन छोटो छ, त्यसकारण दिनदिनै यो छोटो जीवन परमेश्वरसँग हिँडेर बिताउनुहोस्। जब तपाईँ र म परमेश्वरसँग यसरी दिनदिनै जीवन बिताउँदछौँ, त्यसपछि मानिसहरू पनि अत्यन्त सुन्दर देखिन थाल्दछन्, किनभनेदेखि मानिस महत्त्वपूर्ण छ। People matter, love them dearly. तपाईँको जीवनमा जति पनि मित्रहरू प्रभुले दिनुभएको छ, तपाईँको परिवारमा जति सदस्य प्रभुले दिनुभएको छ, तपाईँको मण्डलीमा जति पनि अगुवा विश्वासीहरू परमेश्वरले दिनुभएको छ, ती सबै मानिसहरू महत्त्वपूर्ण छन्। तपाईँको छरछिमेकमा जति पनि तपाईँका मानिसहरू छन् ती महत्त्वपूर्ण छन्, किनभनेदेखि परमेश्वरले हरेक मानिसलाई प्रेम गर्नुहुन्छ। जति परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ त्यति नै अरूलाई पनि प्रेम गर्नुहुन्छ। जुन प्रकारको परमेश्वरको स्वरूप तपाईँमा छ, त्यस्तै प्रकारको परमेश्वरको स्वरूप प्रत्येक मानिसमा छ। त्यसकारण जब तपाईँ अरू मानिसलाई हेर्नुहुन्छ भने त्यो मानिसलाई परमेश्वरको नजरबाट हेर्नुहोस् कि परमेश्वरले त्यो व्यक्तिलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ जति तपाईँलाई प्रेम गर्नुहुन्छ। कहिलेकाहीँ क्रिस्चियनहरूको एउटा बैगुण के छ, विशेष गरी अपरिपक्व क्रिस्चियनहरूको बैगुण के छ भने उनीहरूले सोच्छन् म धेरै आत्मिक छु, म त साह्रै राम्रो, म जस्तो अरू कोही पनि छैन। अनि अरू विश्वासीहरूलाई उनीहरू न्याय गर्छन् र भन्छन् मनमा नै त्योभन्दा त म धेरै राम्रो, प्रभुले मलाई धेरै प्रेम गर्नुहुन्छ होला भनी ठान्छन्। र अरू कुनै विश्वासीले सानोतिनो गल्ती गर्ने बित्तिकै त्यसपछि उनीहरू एकदमै अरिङ्गाल जस्तो त्यसमाथि खनिएर आउँछन्। वास्तवमा परमेश्वरले त्यो व्यक्तिलाई पनि तपाईँलाई जति नै प्रेम गर्नुहुन्छ, अर्थात् त्यो परमेश्वर त्यो व्यक्तिलाई तपाईँलाई जत्तिकै सुरक्षा पनि प्रदान गर्नुहुन्छ। र त्यो मानिसलाई कसैले आक्रमण गर्छ, कसैले न्याय गर्छ भने परमेश्वरले त्यसको पनि लेखा लिनुहुनेछ, जति तपाईँलाई आक्रमण गर्दा, तपाईँको न्याय गर्दाखेरि तपाईँलाई महसुस हुन्छ। परमेश्वर हरेक मानिसलाई प्रेम गर्नुहुन्छ। त्यसै कारण येशू प्रभुले पनि भन्नुभयो, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भनेदेखि त्यसले यो प्रमाणित हुनेछ कि तिमीहरू साँच्चै मेरा चेला हौ। जब तिमीहरू साँच्चै मेरा चेला हौ भन्ने प्रमाण संसारका मानिसले थाहा पाउनेछन्, त्यसपछि तिनीहरू पनि परमेश्वरलाई चिन्न जानेछन्। हामी सुसमाचार प्रचार गर्नको लागि झोलै बोक्नु पर्दैन। तपाईँको छरछिमेकमा एउटा क्रिस्चियन प्रेम प्रस्तुत गर्न सक्ने व्यक्ति हो भनेदेखि तपाईँको जीवनबाट कुनै न कुनै समयमा परमेश्वरले तपाईँका छिमेकीलाई पनि मुक्तिको मार्गमा ल्याउनुहुनेछ। मानिसलाई प्रेम गर्नुहोस्। कलस्सीको किताबमा पावल प्रेरितले यसरी लेख्नुहुन्छ, कलस्सी 3:12-14 यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। प्रेमले असङ्ख्य पापलाई ढाक्छ भनेर पत्रुसले पनि भन्नुहुन्छ। अनि प्रेमले सबै कुराहरूलाई एकतामा राख्छ, सबै कुराहरूलाई छोपेर राख्छ। एकअर्काप्रति करुणाले भरिएका व्यक्ति बन, दयाले भरिएका, दीनताले, नम्रताले भरिएका, एक अर्कालाई धीरज धारण गरेर आजको आजै होइन, पर्खिनुहोस्, त्यो व्यक्तिलाई सुध्रिने मौका दिनुहोस्, सहनशील भएर बस्नुहोस्। र यदि कसैले तपाईँको विरुद्धमा केही गरेको छ भने त्यसलाई क्षमा पनि दिनुहोस्, कारण सबैभन्दा बढी क्षमा पाउनेमा हामी आफै हौँ। परमेश्वरले हाम्रा सारा अपराध क्षमा गर्नुभयो भनेदेखि मानिसलाई क्षमा नदिने हामीसँग अब अर्को बहाना छैन। त्यसकारण यो छोटो जीवनलाई अर्थपूर्ण तरिकाले आनन्दमय जीवन हामीले अनुभव गर्ने हो भनेदेखि पहिलो कुरो त दिन गन्न सिक्नु पर्यो र भन्नु पर्यो, हे परमेश्वर, अब त मेरो जीवनमा थोरै दिन छन्। अब 60को दशकमा लागेपछि हामीलाई जीवन त डाँडा काटिसक्यो भन्छौँ। नेपाली औसत आयु कति छ, 70-75 कति छ थाहा भएन मलाई। कतिजना हामी आज 30-40 वर्षको हुँदाखेरि त लाग्दैन हो, म त छ अझै बाँच्छु होला जस्तो लाग्छ। 40-50मा पनि अझै 60 भनेपछि ए साँच्चै जीवन त गएछ भन्ने लाग्छ। र त्यति बेलामा पनि यदि हामी प्रभुसँग नजिक हिँड्ने व्यक्ति हौँ, प्रभु सँगसँगै हिँड्ने व्यक्ति हौँ भनेदेखि चाहे 60 आओस्, चाहे 70 आओस्, चाहे 80 आओस्, चाहे 90 आओस्, हामी झन् आज आनन्दित हो। अब त प्रभु, अब त यो संसारमा मेरो लागि कति दिन होला, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 2 वर्ष, 1 वर्षै म तपाईँको उपस्थितिमा आउने दिन आइसकेँ। अझ उत्तेजित र आनन्दित भएर हामी जिउन सक्छौँ जब हामी दिनदिनै परमेश्वरसँग हिँडिरहेका छौँ। र जब यस किसिमले परमेश्वरसँग हामी हिँड्छौँ भनेदेखि त्यसपछि हाम्रो जीवनमा दुश्मन हुँदैन। दुश्मन हुन्छन् होला, उनीहरूको नजरमा दुश्मन होलान्, तर हाम्रो दृष्टिकोणबाट सबै मानिसहरू परमेश्वरको सृजना हुन्। सबैलाई हामी क्षमा दिन सक्छौँ, सबैको निम्ति प्रार्थना गर्न सक्छौँ र भन्न सक्छौँ, हे परमेश्वर, यिनीहरूलाई पनि क्षमा दिनुहोस्। मण्डलीमा आउँदाखेरि घर परिवारमा, त्यसपछि आफ्नो लोग्ने स्वास्नीमा पनि त्यो मिठास आउँछ जब साँच्चै हामी आफ्नो श्रीमान श्रीमतीमा पनि परमेश्वरको स्वरूप देख्छौँ, आफ्ना छोराछोरीमा पनि परमेश्वरको स्वरूप देख्छौँ, आफ्ना आमाबाबुमा पनि परमेश्वरको स्वरूप देख्छौँ। बाटोमा हिँड्दाखेरि पनि, पसलमा जाँदाखेरि पनि, तपाईँले सब्जी किन्दाखेरि पनि धेरै पटक हाम्रो पहिला पहिलादेखि चल्दै आएको चलन, बिहारी भारतबाट आएकाहरूलाई हामी एकदमै मधेसे भनेर हेला गर्थ्यौँ। तर ख्रिस्ट येशूमा जब हामी नयाँ गरी जन्मेका व्यक्ति हौँ, जसले ख्रिस्टको प्रेमलाई महसुस गरेको छ, त्यसपछि चाहे त्यो बिहारबाट आएको होस्, बङ्गालबाट आएको होस्, मधेसबाट होस्, हिमालबाट होस्, चाइनिज होस्, अमेरिकन होस्, युरोपियन होस्, अफ्रिकन होस्, बाहुन होस्, क्षेत्री होस्, तल्लो जात मल्लो जात, कुनै पनि प्रकारको मानिसलाई त्यो हेर्ने दृष्टिकोणमा गजबको बदलाव आउँदछ र हामी त्यो व्यक्तिलाई परमेश्वरको सन्तान, परमेश्वरको स्वरूपमा बनाइएको व्यक्तिको रूपले हेर्दछौँ। अब हामीमा परमेश्वरको दृष्टिकोण आउँदछ र प्रत्येक व्यक्तिसँग हामी रहरलाग्दो किसिमले जिउन सक्छौँ, आनन्दित भएर जिउन सक्छौँ र शत्रुलाई पनि हामी प्रेम गर्न सक्छौँ, त्यसको लागि प्रार्थना गर्न सक्छौँ। मानिस मात्र महत्त्वपूर्ण होइन, तपाईँले गर्ने सानो काम पनि महत्त्वपूर्ण छ। सानोभन्दा सानो काम पनि पवित्र छ र जब त्यो सानोभन्दा सानो काम पनि परमेश्वरबाट आएको पवित्र काम हो, पवित्र जिम्मेवारी हो भन्ने हामीलाई महसुस हुन्छ, त्यसपछि हामी त्यो कामलाई आनन्दका साथ, खुसी साथ, पूर्ण हृदयले गर्न सक्छौँ, दिलो ज्यानले गर्न सक्दछौँ। जापानिजहरू संसारमा प्राय अरू देशको भन्दा बढी बाँच्दछन् र त्यसमा पनि ओकिनावा भन्ने प्रान्तमा बढी बाँच्दछन्। अनि त्यहाँका मानिसहरूको लगभग औसत आयु झन्डै 100 वर्ष पुग्न जान्छ अरे, 90, 95, 100 वर्ष पुग्न जान्छ त्यो भेगका मान्छेहरू। र धेरैको चासोको विषय बनेको थियो र धेरैले सर्वेक्षण पनि गरे, सोधपुछ गरे, पत्ता लगाए किन चाहिँ यो टापुका मान्छेहरू यति धेरै बाँच्छन् भन्दाखेरि त्यसमध्ये धेरैमध्ये एउटा चाहिँ के भने जापानिजहरूको एउटा उद्देश्य छ। विशेष गरी त्यो ठाउँमा बस्ने मानिसहरूको उद्देश्य छ, जिउनुको उद्देश्य। अनि त्यो उद्देश्य चाहिँ उनीहरूले जन्मसिधै बनाएर आएको होइन, त्यो तिनीहरूको जीवनशैली। धेरैलाई सोद्धाखेरि उनीहरूले के भन्छन् भने तपाईँको जीवनको लक्ष्य के छ, प्रत्येक दिन तपाईँ किन कसरी अब 90 वर्षको उमेरमा पनि तपाईँको जीवनको लक्ष्य के हो त भन्दाखेरि धेरैले भन्छन् म मेरो टमाटर फलेको देख्न चाहन्छु, म मेरो खरायोले बच्चा जन्माएको देख्न चाहन्छु, म मेरो बालीमा यो फलेको देख्न चाहन्छु, म यो देख्न चाहन्छु, साधारण कुराहरू, म मेरो फुल फुलेको देख्न चाहन्छु, म मेरो घर सफा देख्न चाहन्छु, म मेरो आँगन सफा देख्न चाहन्छु। कहिलेकाहीँ हामी जीवनको उद्देश्य भने चाहिँ ठुलो व्यक्ति बन्ने, घर बनाउने अथवा सम्पत्ति आर्जन गर्ने मात्र होइन। जीवन त्यति बेलामा अर्थपूर्ण हुन्छ जब तपाईँ सानाभन्दा साना काम पनि दिलो ज्यानले खुसी साथ गर्नुहुन्छ। जसै उदाहरणको लागि यदि तपाईँ घरमा आमा हो, श्रीमती हो, तपाईँको श्रीमान काम गर्छ, छोराछोरी स्कुल जान्छन् भने त्यो आमाको जीवनको लक्ष्य के हो त भन्दाखेरि लुगा धोएको छ, सुकाएको छ लुगा, अनि त्यो लुगा सुकाएर ल्याएर त्यत्तिकै त्यो एउटा डोरीमा झुन्ड्याउनुको सट्टामा त्यो सुकेको लुगालाई राम्रोसँग पट्याएर कुनै ठाउँमा राम्रोसँग चाहिँ तपाईँसँग ठुला ठुला महँगा ती अलमाराहरू छैन होला, सुटकेस छैन होला लुगा राख्ने, तर कुनै ठाउँमा अथवा भुइँमै पनि भए पनि त्यो लुगा चाहिँ त्यत्तिकै सुकाएको लुगा गुटुमुटु पारेर रसीमा झुन्ड्याउनुको सट्टामा जब एउटा आमाले त्यो लुगा राम्रोसँग पट्याउँछ र सफा लुगा ठिक ठाउँमा राख्छ र त्यसपछि आफ्नो सानो कोठा छ भनेदेखि पनि त्यो कोठाको धुलो मैला ए 2 हप्ता अगाडि सफा गरेको हो, फेरि केलाई गर्नु पर्यो भन्नुको सट्टामा दिनदिनै त्यो कोठा सफा गरेर राखेको छ, पुछेको छ। छोराछोरी स्कुलमा बाट घर आउँदाखेरि पनि उनीहरू आफ्नो झोला ठिक ठाउँमा राख्छन् र आमाले फेरि त्यो झोलाहरू ठिक ठाउँमा नराखेको देख्दाखेरि सम्झाउँछ, बुझाउँछ, भन्छ यो यहाँ राख्ने हो भनेर बुझाउँछ। बिस्तारै बिस्तारै त्यो छोराछोरीले पनि अनुशासन सिक्छन् र त्यो घर सफा हुन्छ। बिहान उठ्दाखेरि पनि घर सफा छ, काममा जाँदाखेरि पनि घर चिटिक्क पारेर जानु छ, घरबाट कामबाट फर्केर आउँदाखेरि पनि घर सफा छ, आँगन पनि सफा छ, सिँढी पनि सफा छ, भर्याङ सफा छ, भान्सा सफा छ, बाथरुम सफा छ भनेदेखि त्यहाँ त्यत्तिकै त्यो परिवारमा, त्यो जीवनमा एक प्रकारको आनन्द आउँछ। तर जुन परिवारमा आमाले लुगा पट्याएको छैन, मैला लुगा त्यहीँ थन्क्याएको छ, कहिल्यै झाडु लगाएको छैन, लायो भने त्यही हप्ता दिन महिनामा एकपटक दुईपटक लाउँछ होला, पलङ मुनि त्यत्तिकै मैला थन्किएको हुन्छ, धुलो जमेको हुन्छ, केही गरी सामान खोज्दाखेरि गर्दाखेरि धुलो टकटकाउँदा नाकै बन्द हुन्छ। त्यसले के देखाउँदैछ भनेदेखि हामी सानातिना कामलाई महत्त्व दिइरहेका छैनौँ। खाना पकाउँदाखेरि पनि सफासँग पकाउने कुरालाई महत्त्व दिएका हुँदैनौँ, भाँडा माझ्दाखेरि पनि राम्रोसँग सफा गर्ने महत्त्व दिएका हुँदैनौँ। र तपाईँको सायद गाडी छैन होला, तपाईँको मोटरसाइकल पनि छैन होला, साइकल छ होला मानिलिउँ, र त्यो साइकललाई पनि चिटिक्क लाएर सफासँग राखेको छैन, त्यत्तिकै थन्काएको छ भनेदेखि तपाईँले जीवन जिउन सकेको छैन। तर त्यसको सट्टामा तपाईँसँग भएको साइकल छ, हरेक पटक त्यसलाई पुछपाछ गरेर चिटिक्क राख्नु भएको छ। तपाईँसँग मोटरसाइकल छ, त्यो मोटरसाइकल पनि हरेक पटक तपाईँले चिटिक्क पारेर राख्नु भएको छ। अनावश्यक टेलिफोनमा त्यो हुने नहुने भिडियोहरू हेरेर समय खेर फाल्नुभन्दा आफ्ना सानातिना काममा दिलो ज्यानले तपाईँले समय दिनुभएको छ भनेदेखि तपाईँ अर्थपूर्ण जीवन बिताउँदै हुनुहुन्छ। तपाईँको गाडी छ भनेदेखि पनि त्यो गाडी पनि चिटिक्क पारेर राख्नु भएको छ, बाहिर जाँदाखेरि त्यो एकदमै सफा देखिन्छ। तपाईँका जुत्ता छन्, त्यो वर्षौँ भइसक्यो धोएको छैन, तर पनि लगाइराख्नु भएको छ। होइन, त्यसको सट्टा आफूसँग भएका लुगा अलिकति सफा देखिएन, मैलो छ भनेदेखि तुरन्तै त्यसलाई सफा गर्नुभयो। सायद महँगा लुगा छैनन् होला, तरै पनि जस्तो लुगा छ त्यसलाई सफा सुग्घर भएर लाउनु भएको छ भनेदेखि तपाईँको जीवनमा तपाईँले अर्थ थप्दै हुनुहुन्छ।
तपाईँले थाहै नपाइकन तपाईँको मगजमा शान्ति छ, आनन्द छ, खुसी छ। कारण सानातिना काममा जब हामी खुसी भएर आनन्दित भएर परमेश्वरलाई महिमा दिँदै गर्छौँ भनेदेखि त्यसले हाम्रो जीवनलाई प्रगति र उन्नतितिर लानुको साथसाथै अर्थपूर्ण जीवन पनि दिन्छन्। फेरि याद गर्नुहोस्, तपाईँको घर कोठाको अवस्था कस्तो छ? लथालिङ्ग भएको छ भनेदेखि तपाईँले यो जीवन जिउन जान्नु भएको छैन। तपाईँको आफ्नो अनुहारलाई नै हेर्नुहोस्। हुन त आज कतिपय जवान स्त्रीहरू चाहिँ अति त्यो कमेरोले पोतेर आफ्नो अनुहार एकदमै सेतो बनाउँछन्, तर त्यो भन्न खोजेको होइन। तरै पनि दाजुभाइहरूले समयमा दारी काट्नुहुन्छ, समयमा तपाईँले दाँत माझ्नुहुन्छ, समयमा कपाल काट्नुहुन्छ र मैला लुगालाई समयमै सफा गर्नुहुन्छ र त्यसपछि बाहिर निस्किनुहुन्छ भनेदेखि तपाईँ आफैमा आनन्द हुन्छ र त्यसका साथसाथै देख्ने मानिसहरूले पनि तपाईँलाई इज्जत गर्छन्। तपाईँले आफ्नो जीवनलाई इज्जत दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ यो सानो काममा म परमेश्वरलाई महिमा दिन चाहन्छु। तपाईँको करेसाबारी छ, त्यसलाई पनि तपाईँले दिलो ज्यानले हेर्नुभयो भनेदेखि कति रमाइलो हुन्छ। तपाईँको फुलको गमला छ, त्यसलाई हेर्दाखेरि पनि त्यस्तै हुन्छ। र त्यसपछि तपाईँ सायद तपाईँको जागिर छ, तपाईँको पेसा छ, व्यवसाय छ भनेदेखि त्यहाँ पनि दिलो ज्यानले गर्नुभयो भनेदेखि तपाईँ उन्नति र प्रगतिको बाटोमा मात्र होइन, मानसिक सन्तुष्टि, मानसिक आनन्द, शान्ति र मानिसबाटको सम्मान पनि तपाईँले पाउनुहुनेछ र जीवन अर्थपूर्ण हुनेछ। त्यसै कारण पावलले फेरि भन्नुहुन्छ कलस्सी 2:7, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। जे हातमा छ, मण्डलीमा तपाईँ आउँदाखेरि तपाईँले कुनै जिम्मा पाउनु भएको छ भनेदेखि दिलो ज्यानले खुसी साथ आनन्द साथ गर्नुहोस्। श्रीमतीको सेवा गर्दै हुनुहुन्छ, खुसी साथ गर्नुहोस्। श्रीमानको सेवा गर्दै हुनुहुन्छ, खुसी साथ गर्नुहोस्। आमा बाबुको सेवा गर्दै हुनुहुन्छ, खुसी साथ गर्नुहोस्। छोराछोरीलाई हुर्काउँदै हुनुहुन्छ, आनन्द साथ खुसी साथ गर्नुहोस्। जे छ कुरा या काममा हामी जे गर्दैछौँ परमेश्वर पितालाई महिमा दिनको लागि प्रभु येशूको नाउँमा हामी गर्छौँ भनेदेखि त्यसले हाम्रो जीवन साह्रै रमाइलो बनाउँछ। हेर्नुहोस्, त्यसपछि सायद तपाईँ 40 वर्षमा मरे पनि खुसी साथ मर्नुहुनेछ, 50मा मर्दा पनि, 60मा मर्दा पनि, 90मा 100मा मर्दाखेरि पनि आनन्द साथ मरिनेछौँ, पछुतो हुने छैन। मेरो दिन मैले बडो आनन्दमय तरिकाले बिताएँ भनेर खुसी साथ हामी परमेश्वरलाई भेट्न जान सक्छौँ। अन्तिम निष्कर्षमा आउँछौँ अब म, जसको कारण यस्तो प्रकारले जब हामी जीवन आफ्ना दिन गर्न सिकेका छौँ र बुद्धि प्राप्त गरेका छौँ, परमेश्वर सँगसँगै हामी हिँडिरहेका छौँ र मानिसलाई साह्रै औधी नै माया गर्छौँ, वास्ता गर्छौँ, इज्जत गर्छौँ, मानिसको सेवा गर्न चाहन्छौँ र आफ्नो हातमा प्रभुले दिएको कामलाई दिलो ज्यानले गर्छौँ भनेदेखि त्यसपछि परमेश्वरको अन्तिम लक्ष्य हामीलाई पृथ्वीमा राख्नु भनेको नै एउटा सुन्दर मण्डली स्थापना गर्नु हो, मण्डली निर्माण गर्नु हो। येशू प्रभु मण्डलीद्वारा यस संसारमा उपस्थित हुनुहुन्छ। मण्डली नै ख्रिस्टको शरीर हो र क्रिस्चियनलाई यस पृथ्वीमा राख्नुको मुख्य उद्देश्य हामीद्वारा मण्डली निर्माण गर्नु र यसै मण्डलीलाई जब पूर्ण रूपले परमेश्वर हामीद्वारा निर्माण गर्नुहुन्छ, अन्तिममा यसलाई दुलहीको रूप दिएको छ। यो दुलही जसरी आफ्नो दुलहालाई भेट्नको लागि सजी सजावट भएर जान्छ विवाहको दिनमा, त्यस्तै किसिमले येशू जब फर्केर आउनुहुनेछ त्यति बेलामा तपाईँ र मैले गरेका सबै गतिविधिद्वारा परमेश्वरले निर्माण गरेको मण्डली तयार हुनेछ र तपाईँ र म पनि त्यो मण्डलीको अभिन्न अङ्ग हौँ। हाम्रो जीवनको लक्ष्य भनेको संसारमा सम्पत्ति कमाउनु होइन, ठुल्ठुला महल बनाउनु होइन, ठुलो नाम कमाउनु पनि होइन, स्वर्ग जानु पनि होइन। परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुको मुख्य उद्देश्य भनेको नै मण्डली निर्माण गर्नु हो। अनि त्यही मण्डलीद्वारा परमेश्वरले आफ्नो मुक्तिको काम उहाँ नाउन्जेलसम्म संसारमा निरन्तर जारी राख्नुहुनेछ।
र हामी बाँचुन्जेल पनि हाम्रो जीवनका हरेक गतिविधिबाट मण्डलीलाई बनाउँदैछौँ, सिँगार्दैछौँ, सुन्दर बनाउँदैछौँ। मण्डली भन्ने बित्तिकै फेरि भवन होइन, बिल्डिङ होइन, कम्पाउन्ड पनि होइन। मण्डली भनेको नै तपाईँ र म हौँ, व्यक्ति व्यक्ति मिलेर बनेको भवन। हामी चाहिँ जीवित पत्थरहरू हौँ र प्रत्येक पत्थर पत्थर मिल्दै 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 यस्तो गजबको भवन बन्दैछ, जुन भवनमा परमेश्वर बास बस्नुहुन्छ। पावलले यसरी भन्नुहुन्छ एफिसी 2:21-22मा, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। पत्रुसले पनि हामी जीवित पत्थरहरू मिल्दै मिल्दै एउटा जीवित भवन परमेश्वर बनाउँदै हुनुहुन्छ। पावलका अरू पत्रमा पनि हामी परमेश्वरका आत्माका मन्दिरहरू हौँ। तपाईँ र मेरो जीवनको महत्त्वपूर्ण लक्ष्य र उद्देश्य भनेको यो आत्मिक भवन निर्माण गर्नु हो, यसलाई सुन्दर बनाउनु हो। अब आशा मण्डलीमा तपाईँ आउनुभयो, पहिलो कुरो त आफै एउटा सुन्दर मन्दिर बनेर आउनुभयो। त्यसपछि आउँदाखेरि कुनै एउटा दाजुभाइ दिदीबहिनी कसैलाई देख्नुभयो, सायद कोही निराश भएको थियो अथवा कोही चाहिँ त्यत्तिकै झर्किएर बसेको छ अथवा झगडा गरेर बसेको छ भनेदेखि तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गर्न थाल्नुभयो, हे परमेश्वर फलानु भाइ फलानु बहिनीलाई सहायता गर्नुहोस्। सकेको खण्डमा गएर भन्नु सोध्नुभयो, के भयो भाइ, के भयो बहिनी, तपाईँलाई के भइरहेछ, उसका मनका कुरा सुनिदिनु भयो, उसको लागि प्रार्थना गरिदिनु भयो भनेदेखि तपाईँले त्यसपछि त्यो भाइको जीवनमा पनि, त्यो बहिनीको जीवनमा पनि, त्यो दाई त्यो दिदीको जीवनमा पनि सुन्दरता ल्याउँदै हुनुहुन्छ र दुवैजना मिलेर अब एउटा अर्को सुन्दर मन्दिर बन्दैछ। त्यसपछि तेस्रोजना चौथोजना मिल्दै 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 परमेश्वरको उपस्थिति प्राप्त गर्ने मण्डली तपाईँ बन्दै हुनुहुन्छ। त्यो हो हाम्रो लक्ष्य र उद्देश्य। त्यसै कारण जो व्यक्ति आफ्नो दिन गन्न बिर्सेको हुन्छ, म त मर्छु भन्ने तथ्यलाई बिर्सेको हुन्छ, उसले परमेश्वरलाई पनि चिनेको हुँदैन र परमेश्वरसँग हिँड्नुको सट्टामा ऊ एक्लै हिँडिरहेको हुन सक्छ। ऊ एक्लै हिँडेको कारण मानिससँग पनि उसको सम्बन्ध ठिक हुँदैन। जहाँ पनि जान्छ ऊ मानिससँग चिडिएर, मानिससँग दुश्मनी गरेर, मानिससँग सम्बन्ध टुटाएर बसेको हुन्छ। कसैलाई क्षमा दिन सक्दैन। ऊ जहिले पनि अरूलाई दोष दिइरहेको हुन्छ, अरूलाई न्याय गरिरहेको हुन्छ, त्यो गलत म ठिक भनेर बदलाको भावना लिएर बसेको हुन्छ, तितोपनामा बसेको हुन्छ। फलस्वरूप उसको जीवन नै तितो हुन्छ र उसले काम गर्दाखेरि पनि उसले आनन्द महसुस गर्दैन। अनि तितो व्यक्ति जो तिरस्कारले भरिएको छ, ऊ कहिले पनि आफ्नो जीवनमा सरसफाइ पनि गर्न सक्दैन, आफ्नो घर सफा पनि गर्न सक्दैन, आफ्नो काममा पनि ध्यान दिन सक्दैन। ऊ जहाँ जान्छ असफल बन्न जान्छ। र मण्डलीमा आउँदाखेरि पनि उसले त्यसपछि धुलो मैलो हिलो छ्याप्दै आएको हुन्छ, दाग लगाउन चाहन्छ। अनि शैतानले त्यस्तै व्यक्तिहरूलाई धेरै पटक प्रयोग गर्दछ मण्डलीमा दाग लगाउनको लागि। तर त्यसको सट्टा जसले आफ्नो दिन गन्न जानेको छ, जसले परमेश्वरसँग हिँड्न सिकेको छ, जसले मानिसलाई हृदयबाटै प्रेम र आदर गर्न सिकेको छ, जसले आफ्ना सानातिना काममा पनि परमेश्वरलाई महिमा दिँदै रमाहटका साथ गर्न सकेको छ, अल्छे हुनुको सट्टामा मेहनती भएको छ, परिश्रमी भएको छ, त्यो व्यक्तिले उसको जीवनबाट अदृश्य प्रकारले थाहै नपाइकन पनि मण्डलीलाई सुन्दर बनाएको हुन्छ। कारण जब त्यस्तो खालको व्यक्ति मण्डलीमा आउँदाखेरि उसले उज्यालो ल्याएर आउँछ। कुनै कुनै व्यक्तिहरू यस्ता हुन्छन्, कोठामा आउने बित्तिकै त्यो कोठा उज्यालो हुन्छ। तर अरू कुनै कुनै व्यक्ति यस्ता हुन्छन्, त्यो कोठामा आउने बित्तिकै एक किसिमको चिसोपना लिएर आउँछन्। परमेश्वरसँग हिँड्ने व्यक्ति जहाँ जान्छ त्यसले उज्यालो लिएर आउँछ। आशा छ तपाईँहरू आफ्नो जीवनमा अर्थपूर्ण तरिकाले जिउनु हुनेछ र जवान छोराछोरीहरू छन्, समयमै यो ज्ञान बुद्धि परमेश्वरले दिनुभएको होस्। हामी अधवैँस उमेरमा 50 हाराहारीमा आइपुगेका छौँ भने प्रभुले अझै पनि हामीसँग काम गर्नुभएको होस् र हाम्रा बाँकी वर्षहरू अर्थपूर्ण तरिकाले बिताउन सकौँ। जो हामी बुढेसकालमा लागेका छौँ, 60, 70, 80, 90को दशकमा लागेका छौँ भनेदेखि पनि हाम्रो हातमा जति दिन बाँचेको छ, त्यो दिनहरू पनि गन्दै अर्थपूर्ण तरिकाले बसेको खण्डमा हामी आनन्दित बुढाबुढी हुनेछौँ।